म पनि तयार छु। यो समाचार गलत हो भने, यो फोटो गृहमन्त्रीको होइन भने, यो फोटो प्रहरी प्रमुखको होइन भने, यो समाचार गलत हो भने यो समाचार लेख्ने पत्रकारलाई कारबाही होस्, यो सञ्चार गृहलाई कारबाही होस्, यो मुद्दालाई सामाजिक सञ्जालबाट उठाएर आज जति मुद्दाहरू आएका छन् त्यो मुद्दा उठाउने खगेन्द्र सुनारलाई कारबाही होस्। म त्यो मुद्दा खेप्न तयार छु। मैले आज पनि यत्र मिडियाहरूलाई साँची राखेर काठमाडौँको माइतीघर मण्डलाबाट भनेको छु, गृहमन्त्रीसँग त्यो छातीमा दम छ भने, गृहमन्त्रीको त्यहाँ कतै कहीँ कतै चाहिँ त्यो एउटा दम भन्ने छ भने दलितहरू लड्न तयार छन्। कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो, यहाँका दलितहरू तयार छन्। मैले आज तपाईँहरूलाई राखेर यहाँबाट भन्नुपर्छ, अब यो आन्दोलन यहाँबाट आज प्रारम्भ भएको छ, यो आन्दोलन यहाँबाट सुरुवात भइसकेको छ। आजको मितिमा पनि त्यो सत्येन्द्र चमारहरू, त्यो अन्तर्जातीय विवाहित जोडीहरू आजको मितिमा पनि मानवाधिकार आयोगले चाहिँ बोलाउँदाखेरि उनीहरू चाहिँ जान पाएका छैनन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी पठाएर, प्रशासक पठाएर, प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सुपुर्दगी, यहाँबाट कुनै पनि अन्तर्राष्ट्रिय समन्वयहरू नगरिकन प्रहरीको गलत प्रयोग गरेर उनले शक्तिको दुरुपयोग गरेर दलित समुदायलाई दबाउन जुन खालको हरकत अहिलेको गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकबाट जे खालको कुकर्म भएको छ, यसको बदला चाहिँ यहाँका दलितहरू लिन तयार भएर सडकमा आइसकेका छन्। फेरि पनि मैले भने तपाईँहरूको बिचबाट आज भन्नुपर्छ, आज हामीले यहाँबाट सामान्य माइतीघरबाट हामीले एउटा पत्रकार सम्मेलन गरेर यो कुरामा जानकारी गराएका छौँ। हामीले जाहेरी लेखेर रेडी गरेका छौँ। भोलि 10 बजे हामी काठमाडौँ प्रहरी परिसरमा जानेछौँ गृहमन्त्रीको विरुद्धमा। दलितलाई खै भन्ने आन्दोलनले, दलित आन्दोलनले काठमाडौँको माइतीघर मण्डलामा आयोजना गरेको खुल्ला पत्रकार सम्मेलनमा यहाँहरू सबैजनालाई 60 लाख दलितको तर्फबाट, त्यो माइक नबजाऊ, माइक पर्दैन, सबै 60 लाख दलितको तर्फबाट म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नु पूर्व 45 दिनसम्म काठमाडौँको माइतीघर मण्डलादेखि नवराज विश्वकर्माको हत्यासम्ममा रात दिन भोक निन्द्रा नभनेर हामी यतापट्टि उभियौँ, तपाईँ पारिपट्टि उभिएर करोडौँ पटक मानिसहरूले हेर्न सक्ने गरी यो भिडियोहरू बनाएर समाचारहरू सम्प्रेषण गरेर हाम्रो मुद्दालाई प्राथमिकताका साथ उठाइदिनु भएकोमा सबै सबै पत्रकार साथीहरूलाई, सबै सबै सञ्चारकर्मी साथीहरूलाई म दुई हातको दस औँला जोडेर शिर झुकाएर म यहाँहरू सबैजनालाई हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म सम्मान र सलाम टक्राउन चाहन्छु यो उपेक्षाको, यो उत्पीडनको विरुद्धमा यहाँहरूले दिनुभएको ऐक्यबद्धताको सन्दर्भमा। आज काठमाडौँको माइतीघर मण्डलामा पुनः फेरि आज हामी यहाँ बस्दै गर्दा अहिलेका गृहमन्त्री रमेश लेखकले, अहिलेका गृहमन्त्री।